एकदम युद्ध स्तरमा चाहिँ नि एसी राख्ने काम भइरहेछ। हाम्रो गणेश सोलर भतिज नरेन्द्र खड्काको नेतृत्वमा।
राति भयो नि यसले काम गर्न छोड्दैन।
राति भए पनि काम गर्छ है नरेन्द्र भतिजले। तपाईहरुलाई पनि आवश्यक छ भने खबर गर्नुहोला। गणेश सोलर प्रोपाइटर गणेश। तपाईँको नामै गणेश हो कि कम्पनी मात्रै हो?
जस्तै जस्तै भन्ने महेन्द्र
नरेन्द्र खड्का। पहिले चाहिँ उहाँले सोलर बेच्नुहुन्थ्यो, सोलर कम्पनी हुनुहुन्थ्यो। अहिले चाहिँ हुँदै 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 बढाएर त एउटा घर पुरै सिँगै भर्नु भइरहेछ माझ बजारमा। उता आफ्नो घरमा बेग्लै सोरुम बनाउनु भएको थियो। जे होस् प्रगति भएको छ। मलाई पनि यहाँ खुब गर्मी भएको थियो। घुम्दै घुम्दै बजारमा श्रीमतीलाई लुगा धुने समस्या, अनि उहाँले नै सिजी कम्पनीको, ए सामसुङ कम्पनीको चाहिँ वासिङ मेसिन जोडिदिनु भयो।
सामसुङ वासिङ मेसिन।
अनि त्यही झोकमा चाहिँ मलाई पनि राति राति सुत्नलाई चाहिँ बडो समस्या भइरहेको थियो। के छ त भतिजा, जोडिदिनुहुन्छ त भनेको, अवसर दिनुभयो भने किन नजोड्नु म तु भनेर अघि हाम्रो चाहिँ नि 12-1 बजेको सम्झौता, म 4 बजेतिर आउँछु काका भन्नुहुन्थ्यो। कहाँ जानुभयो कहाँ जानुभयो, म पनि खेततिर गएँ। अनि खेतबाटै फोन गरेको, ए आएर पनि ठाकठाक र ठुकठुक पार्दै हुनुहुन्छ भनेर भनिन् श्रीमतीले। नभन्दै अब अन्तिम चरणमा पुगेको छ हाम्रो जोडाइ। आज चाहिँ चिसो भुँडी बनाएर सुतिन्छ,
तपाईँलाई के धेरैमा धेरै 1 घन्टादेखि 1.5 घन्टा त्यहाँभन्दा उता तपाईँले चलाउन सक्नुहुन्न।
बन्द गर्नुपर्छ।
स्लिपिङ मोडमा राख्नुपर्छ।
ए
त्यहाँ हाम्रो चाहिँ अलिक टर्बो मोडमा हुन्छ कि, अनि इन्भर्टर मोड पनि हो, टर्बो पनि हो।
ए हजुर,
यो चाहिँ तपाईँको धेरै लामो समयसम्म चाहिँ त्यो राख्न सक्नुहुन्न।
राख्न हुँदैन, चलाइराख्नु हुँदैन।
एकदम एकछिन चाहिँ हजुरले टर्बो मोडमा राख्ने हो। अनि त्यसपछि चाहिँ 1 घन्टापछि चाहिँ 1-1.5 घन्टापछि चाहिँ हजुरले फेरि स्लिपिङ मोडमा राख्नुपर्छ। 24, 25, 27तिर लगेर अनि चाहिँ सुत्न सकिँदैन, ज्वरो फुटाइहाल्छ नि, धेरै चिसो पो हुन्छ, आइस बनाइन्छ।
ए ल साथीहरू, आज चाहिँ
अनि केही न केही पातलो यसो ओढ्ने चाहिँ ओढेर सुत्नु होला। एसी चलाएको छु भनेर डाइरेक्ट एसीमा नसुत्नु होला। तातो चिसो दुइटैलाई काम दिन्छ।
हस्
अब गत साल हजुरले कुलर लिएर आउनुभयो, आज फ्याँक्नु पऱ्यो होइन त बेकाममा।
हो।
त्यस कारणले अब 3 महिना जाडो हुन्छ, हिटर बोकेर कुद, फेरि 9 महिना गर्मी हुन्छ, के अरे पङ्खा र कुलर बोकेर कि त अब त्यो गर्नु परेन हजुरले। स्मार्ट छ, तातो चिसो दुइटै एउटैले काम गर्छ।
ए त्यसो हो।
हजुर
ल स्मार्ट अरे, अहिले आएको नयाँ प्रविधिको तातो चिसो दुइटै हुन्छ अरे साथीहरू। अब चाहिँ
म त यहाँ ड्रिल निकालेको
ढुक्क भइयो है, अब चाहिँ चिसोमा सुतिन्छ।
मच्छरले टोक्यो।
यहाँ राखिसक्यो साथीहरू।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेउसात्मी, शुभ बिहानी। अनि झोरले फ्याफुला अनि हौवा है साथीहरू, मेरो माइला नाति साइकल कुदाउँदैछ।
उता उता लैजा सूचनाहरूको घरतिर, यता बाटो बाटो बाटै बाटो लैजान् यताबाट। एकदम धेरै गर्मी भएर एसी राखेको हिजो साथीहरू, गर्मी पनि सानो छैन, त्यही भएर आज चाहिँ आनन्दसँगले सुत्न भए। कुखुराको मासु पकाउँदैछु है साथीहरू। आज चाहिँ कुखुरा चाँचेको मासु खोइ भन्दै हुनुहुन्थ्यो एकजना मित्र साथीले। चाँचेको मासु अब आज बुधबार, भोलि बिहिबार हजुरहरूलाई ल्याएर खुवाउने छौँ है त। आज चाहिँ ब्रोइलर, भोलि चाहिँ च्वाचे। यहाँ खाना पाकिसकेको छ। पाक्यो साथीहरू अब ब्रोइलरको मासु। मेरो माइला नाति स्कुल जान्छ अनि त्यही भएर छिट्टै पकाएको। अब खाना र पाकिहाल्यो, दाल छँदैछ, खाएर जान्छ स्कुल अनि हामी खान्छौँ। धुलो चटनी बनाउँदैछु म, आलस र फिलुङ्गे अनि तिल भनेको त तिल चाहिँ होइन, फिलुङ्गे र आलसको हो। तिल चाहिँ लाउनु बिर्सेछु। अनि यहाँ चाहिँ अदुवा लसुन र अमिलो कागती निचोरेर एउटा भतिजो आएको थियो छुट्टीमा, जाने बेला भएछ। अनि गुन्द्रुक लान्छस् भने आइज लिनु अलिकति भनेको त, अचार पनि लगाइदिनु है काकी भन्छ। अनि के को अचार भनेको, जेको भए पनि आँपको त छैन, आँपको अचार त। अनि यही फिलुङ्गे र आलस भुटेर हतार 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 गरेर बनाइदिँदैछु। आज जान्छ अरे, 2 बजेको छ अरे त्यसको गाडी, नाइटमा जाने रहेछ। अनि पर्सिको फ्लाइट रहेछ, पर्सिको बिहानैको फ्लाइट अरे, त्यही भनेर भन्दै थियो। अनि यहाँ बनाइदिँदैछु। अनि मेरो नातिहरूलाई पनि मन पराउँछ नि त, अनि तिनीहरूलाई पनि अलिकति राखिदिन्छु, अनि त्यसलाई अलिकति लगाइदिन्छु है त साथीहरू। फेरि फेरि अर्को पटक पनि बनाउँछु, त्यो चाहिँ तपाईँहरूलाई सबै उ गरेर देखाइदिन्छु, भुटेको पनि देखाइदिन्छु। चाहिँ अदुवा लसुन लगाएर चाहिँ यहाँ भरेर भरे फेरि घोल्ने हो, अनि टक्क स्वादिलो हुन्छ है साथीहरू। यो चाहिँ इस्कुसको मुन्टा है साथीहरू। फर्सीको मुन्टा खाँदा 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 वाक्कै भइरहेको थियौँ। यो चाहिँ इलामबाट इस्कुसको मुन्टा पल्लो घरको एकजना नानीले ल्याइदिएकी रहेछिन्, अनि यहाँ केलाउँदैछु। फर्सीको मुन्टा खाँदा खाँदा वाक्क भएको, अब त जिलो किलै मेटियो जम्मै, अस्ति जोतेर दाल छरिदिउँ, अब सक्यो। आगोमा भएछ भने खाउँला है साथीहरू। तर उ यहाँ तल एक झ्याउ त छ। इस्कुसको मुन्टा पकाएको साथीहरू, अलिकति आलु लाएर घिउको भुटुनी लाएर मेथी प्याज खोर्सानी पड्काएर चाहिँ इस्कुसको मुन्टा पकाएको। सब तयारी भएको छ। यहाँ मासु दाल छ, हिजोको माछा छ, भात र बोडी आलुको तरकारी, यहाँ उसिनाको भात। अब खाने बेलामा भेटौँ है साथीहरू। त्यसको छोराछोरी कता गएर आज उहाँ उहाँ गरेर आइरहेको छ।
बसिरहेको थियो, म आएको अनि मोटरसाइकल देखेर दौडेको आमा छोरा छोरी जम्मै हरर। अनि आयो होला गोठतिर।
चरेरै अगाएको भनेर घाँस पनि नलागिदिएको
त्यसरी ऊ लगाइदिएपछि अनि मन परेको मन परेको खाएपछि अगाइहाल्छ।
घाँसले घाँस।
हेलो नमस्ते।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो भात, मलाई अल्ला भात, उहाँलाई उसिना भात, अनि यो इलामको करेलाको मुन्टा, अनि त्यसमा आलु मिसाएको छु, खोर्सानी। अनि यहाँ हामीसँग छ ब्रोइलर मासु, अनि यो चटनी, धुलो चटनी बनाएको, फिलिङ्गे, आलस अनि तिलको छोप बनाएको छु। अनि यो चाहिँ हिजोकै चटनीहरू हो, दाल अनि माछा, काँक्रा पनि यो इलामकै हो, अनि प्याज सलादमा, अनि यहाँ छ बोडी र आलुको तरकारी। के हो लु भनिदिनुहोस्।
कागती चाहिँ केशव अधिकारीको, वडा नम्बर 7 को वडाध्यक्ष केशव अधिकारीले फलाउनु भएको कागती है साथीहरू।
तर यो लाम्चो खालको कागती छ।
लाम्चो खालको छ, जे भए पनि अमिलो भएपछि कागती अमिलो भएपछि भइगयो, जेसुकै होस्, अमिलो डल्लो होस्, लाम्चो होस्, चेप्टो होस्, थेप्चो होस्, जेसुकै होस्। Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। यस्तै छ, सुख दुःख चल्दैछ। हिजो अस्ति 3-4 दिन अगाडि वासिङ मेसिन जोडियो है। अनि वासिङ मेसिन जोड्ने भतिजासँग भलाकुसारी हुँदा हुँदै हिजो फेरि गर्मीको ओखती गरियो। गणेश सोलरबाट के भन्छ एसी पनि जोडियो बेलुकाखेरि। अनि बेलुका चाहिँ म आनन्दले ड्याङ्ग्र्याङ्ग सुतेँ चिसोमा। नातिलाई आइज भनेको नाति हेरेर फनकै फर्क्यो, के भयो कुन्नी माइलो। अनि माइलो र उसको हजुरआमा शिवकुमारी राई चाहिँ तल्लो कोठामा पङ्खामा सधैँ जस्तै। म चाहिँ हिजो नयाँ ठाउँमा नयाँ उसमा प्रयोगमा एसीमा सुतेँ साथीहरू, आनन्दै हुँदो रहेछ। तर अब अलि अभ्यास नभएको हुनाले के हुने हो के हुने हो मनमा कोतुल यस्तै हो। अनि अलि चाँडै एसी पनि मारिदिएँ। मार्नुभन्दा पनि त्यसलाई चाहिँ 22, 23, 24, 25मा कतिमा पुर्याएर छोड्नु भनेर भन्थे, मैले चाहिँ अफै गरिदिएँ। ले यस्तै छ साथीहरू है। यहाँहरू सम्पूर्ण आराम हुनुहुन्छ होला भन्ने आशा गर्दछौँ। अनि हामी पनि असलै छौँ, सन्चै छौँ। अनि यस्तो अहिले चाहिँ पानी नपरेको निकै दिन भयो साथीहरू है। अलिकति बासमती र चनमचुरको धान राखेको बिउ रोपाइ होला जस्तो छैन साथीहरू, यस्तो छ खबर खाबर यस्तो छ।
बिउ रोप्नुपर्छ,
अब
गाड्नुपर्छ।
माथिल्लो किता चाहिँ मैले सबै रोपेँ, तालमेल अलि अझै मिलेको छैन साथीहरू, मिलाउने प्रयास गर्दैछु है। ल आजको खानेकुरा खाने हामी यहाँहरूसँग आज्ञा अनुमति चाहन्छौँ है त साथीहरू। अनि हामीलाई भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले रक्षा गरून्।
रक्षै गर्नुभएको छ र त यहाँ खाँदैछौँ त। आज पनि सिन्दुरी गाईको मही छैन, सिन्दुरी त छैन, प्वालीको
पुवाली है साथीहरू,
सिन्दुरी त मरेको भनेर हामी कति भनिराखेको छौँ, उहाँले कति भन्नुभएको छ।
सिन्दुरी मरेको।
प्वालीको मही हो यो, प्वालीको पनि छैन।
अनि सिन्दुरी मरेकोमा हामी अत्यन्तै दुखी छौँ साथीहरू।
दुखित छौँ। यो चटनी चाहिँ कतार पठाउनको लागि हतार हतार बिहान बनाएर पठाइदिएँ, आज जाने अरे।
को हो?
सुमने।
ए।
अनि गुन्द्रुक सिन्की अनि यो अचार धुलो चटनी बनाएर।
लु त खायौँ है त।
अनि उसको नामले गरेर हामी पनि अलिअलि राखेर खाएको है साथीहरू। है हजुरहरूलाई पहिलो जसला पानी आएको होइन।
के भयो त?
बाँकी। अन्त मलाई प्याज टोकेर भात खानु मन लाग्छ। प्याज टोकेर भात खानु मन लाग्छ। करेलाको मुन्टा बारीले ठाउँको रहेछ। मिठो। अस्ति पनि तपाईँ उता जानुभएको बेला, काठमाडौँ जानुभएको ल्याइदिएको थिएँ दुई छाक कतिले यस्तै आलु र यो मिसाएर झोल लगाएर खाएको, मिठो।
के हेरेको?
चटनी।
यो तरकारी।
अलिकति दिउँ खाना। भात दिउँ अलिकति। भयो। भयो।
लिऊ न रोटी।
तपाईँ लिनु भात।
भयो।
भयो।
ल साथीहरू, खानापिना खाइसकियो, यस्तै छ। मुख धेरै चिलाउँछ, मुख धेरै चिलाउँछ। साथीहरू, कुनै पनि चिज पुरा हुनको निम्ति समय लाग्छ। हामी तपाईँ सबैलाई थाहा छँदैछ हैन। बोट बिरुवा रोपिन्छ, बोट बिरुवाले फुल्न फल्न पनि समय लिन्छ। भोक लाग्छ, भोक लाग्छ अनि भन्न बित्तिकै अनि अगेनामा टेकाउनु बित्तिकै, चुलामाथि टेकाउनु बित्तिकै पाक्छ र पाक्दैन नि, समय लाग्छ है। त्यस्तै अगाडिका नेताहरूले सुरुवात गरेका कामहरू अहिले आएका नेताहरूले धमाधम उद्घाटन गर्दै हुनुहुन्छ। काम पुरा भयो है, त्यसले निरन्तरता पायो। तपाईहरूले सामाजिक सञ्जालहरूमा देखिरहनु भएको छ हैन। कतै सडक बनिरहेको छ, कतै पुल बनिरहेको छ, कतै सुरुङ मार्ग बनिरहेको छ हैन। दैलेखमा ग्यास भेटिएको भनेर त्यत्रो समाचारमा आयो। अहिले त्यो ग्यासको काम के हुँदैछ साथीहरू, के हुँदैछ? अब उत्पादनको प्रक्रियामा गयो कि गएको छैन? त्यसको पनि तपाईहरूले रिबिन काटे हुन्छ नि ग्यास उत्पादनमा ल्याएर। सुरुङ मार्ग त तपाईहरूले रिबिन काट्नुभयो, ग्यासको पनि काट्नुहोस्। हाम्रो देशको हामी तपाईँको भलै हुन्छ, यो पनि गर्नुहोस्। यो पनि त्यही 35 वर्षभित्रमा पर्दछ है साथीहरू। अनि त्यो सुनकोशी मरिन डाइभर्सनको पनि रिबिन काट्नुहोस्, त्यो पनि अन्तिम चरणमा पुगेको काम हो, त्यसलाई पनि सिध्याउनुहोस् र काटिहाल्नुहोस्। किनभने रिबिन जसले काटे पनि हाम्रो खेतमा पानी पट्यो, बिजुली उत्पादन भयो, बिजुली बाल्न पाइयो, खेत त्यो पानीले भिजाउन पाइयो र धान फलाउन पाइयो भने हामीलाई त्योभन्दा अरू केही चाहिएन। रिबिन तपाईँहरू जोसुकैले काट्नुहोस्, त्यो पनि त्यही 35 वर्षभित्र पर्छ हैन साथीहरू। यो हाइवे तलबाट जुन 4 लेनको बन्दैछ त्यो पनि छिटो सक्नुहोस् र त्यसको पनि रिबिन काटिहाल्नुहोस्। कसै कसैलाई फरक पर्ला रिबिन काट्नु नपाउनु भएकोमा, हाम्रो नेताहरूलाई पनि अलि चित्त दुख्ला, तर सुरुवात त गर्नुभयो नि त उहाँहरूले, सुरुवाती शिलान्यास त गर्नुभयो नि त। अहिले तपाईँहरू काट्दै हुनुहुन्छ। अब तपाईँहरू पनि शिलान्यास गरेर लामो समयसम्म चाहिँ नि त्यसले निर्माण चरण पुरा गर्नुपर्ने भयो भनेदेखि तपाईँहरूको पनि फेरि पालो त्यही हो हैन। अब केटाकेटी र बुढाबुढीहरूको कुरा अलिक फरक नै हुन्छ साथीहरू। केटाकेटी र बुढाबुढीको कुरा फरकै हुन्छ। देखिहाल्नुभयो होला अस्ति बजेट भाषणमा बजेटमा देखिहाल्नु होला गतिविधि। हप्ता 15 दिन पनि टिक्नु नसक्ने त्यस्तो खालको किन ल्याउनु पर्यो, हैन? त्रुटि त आखिरी सबैको हुँदो रहेछ नि। त्यसैले त्रुटि हुँदाखेरि हामी सबैलाई घाटा हुन्छ र राम्रो हुँदा हामी सबैलाई फाइदा हुन्छ, चाहे त्यो जसले सुकै गरोस्। अब हामीलाई चाहिएको चाहिँ कृषिमा आधुनिकीकरण र तपाईँको चाहिँ बिउ, मल, खाद, सिँचाइमा हामीलाई व्यापक सहयोग चाहिएको छ। तब मात्रै हाम्रो देश हामी अलि उक्सिन्छौँ भन्ने मेरो ठम्याइ हो साथीहरू है। धेरै कुराहरू छन् यस्तो लम्बेतान, हामीलाई सबैले नसुने पनि केही केही मान्छेहरूले सुन्नुहुन्छ, हेर्नुहुन्छ। त्यसैले हामी आफ्नो कुराहरू राख्छौँ, लागेका कुराहरू। यसले पनि कुनै दिन काहीँ न काहीँ ठाउँ लिन्छ भन्ने हाम्रो विश्वास छ साथीहरू। त्यसैले हामी निरन्तर राखिरहन्छौँ। हाम्रो आवाज अहिले सानो होला, कुनै दिन यो पनि ठुलो हुने आशामा हामी निरन्तर आफैलाई, स्वयं आफैलाई र समाजलाई झकझक्याइरहन्छौँ, प्रयास गर्छौँ। जे जति जानेका छौँ हामी तपाईँहरू समक्ष कुरा राखिरहन्छौँ है साथीहरू। यसो भन्दै आजको खानपिनको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ मार्ने आज्ञा अनुमति चाहेँ। अनि कुरा गर्दै जाँदा कसै कसैलाई त पक्कै पनि ठेस लाग्छ हैन साथीहरू, ठेस लाग्छ, दुख्छ, चित्त दुख्छ। चित्त दुखेकोमा, तपाईँको चित्त दुखेकोमा हामी सरी भन्न चाहन्छौँ है। तर सबैको भलो हुने कुरा सबैले चिन्तन मनन र सोच्नुपर्छ, सोच्नु हुन अनुरोध गर्दछौँ। ल बिट मारे मैले,
म मारिदिउँ।
मारिदिएँ।
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छु। हामी भोलासिब अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला अनि व्यस्त रहनुहोला अनि मस्त पनि रहनुहोला अनि खुसी पनि रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला। भनेपछि बासमती धान र चनन्चुर जे जति हुन्छ जसरी हुन्छ रोपेरै छाड्नुपर्ने।
रोपेरै छाड्नुपर्छ।
ओके, धन्यवाद छ। अब एसीमा एक रात भए पनि सुतिहालियो, एसीको पैसा तिर्नु पर्यो। माखा मुन्द्रो कसलाई बुझाउने हो, सावरलाई बुझाएर 79,000 कि कति भन्दै थिए भतिजाले।
तलतिर
तलतिरको केही कुरो भएको छैन, केही कुरो भएको छैन। अब त्यो अस्तिकी नानीले चाहिँ 30,000 जति भोलि हुन्छ होला भन्दै थिइन्। अब उसलाई भन्नु पर्यो नि, भोलिसम्म पर्खिनुहुन्छ भनेर भन्नु पर्यो।
भनौँ
पर्खिनुहुन्छ भनेदेखि त्यो 30,000 आउँछ। 30,000मा 10,000 जतिको मलाई साइकल किन्नुपर्ने छ, नयाँ चढ्नु पर्यो। अब मोटरसाइकल कति कुदाउनु, साइकल भएदेखि यसो अलिअलि ऊ पनि एक्सर्साइज पनि हुन्छ भन्ने अस्तिदेखि सम्झिरहेको। घरि के आइलाग्छ, घरि के आइलाग्छ, नगरी पनि भएको छैन। त्यस्तो छ। 20,000 जति त्यहाँबाट हुन्छ भोलिलाई, अनि 60,000 जति ऋण काट्नुपर्छ। हाम्रो घरको कुरा यस्तो छ है साथीहरू। आइया, गीत पनि गाउन मन लागेको थियो, कुराकानीले त्यत्तिकै अल्मलियो।
गाउनु हो, त्यहीँ बसेर गाउनु नि ल।
भयो है आजलाई।